मित्रहरू, यो एक्लोपन यति धेरै सामिप्य छ कि हाम्रो जिन्दगीमा न त कोही आउला भन्ने रहर, न त कोही जाला भन्ने डर, न त कसैको दबावमा फसेर कुनै पनि काम गर्नुपर्ने कहर। र पनि धेरै मानिसहरूको भिड र साथीभाइको जन्जालमा फसिरहेका छौँ। म के गर्दैछु, म कहाँ जाँदैछु, हामी अर्थहीन छौँ, हामी निशब्द छौँ। कोइरोमा रुमलिएको काग जस्तै भएको छ आज हाम्रो जिन्दगी। र म ग्यारेन्टी दिएर भन्न चाहन्छु, र आज जो कोही साथीभाइ पनि धेरै साथीभाइ बनाउन चाहन्छ र धेरै मानिसको भिडमा बस्न चाहन्छ भने त्यो मान्छे भोलि अवश्य एक्लो हुनेछ। किनभने यो समाज र साथीभाइ भनेको जुन हजुरको परिस्थिति सही हुन्जेल अथवा हजुरबाट केही पाउन्जेल मात्र हो। र जुन दिन हजुर खराब परिस्थितिमा गुज्रिनु हुनेछ, हजुरभन्दा राम्रा साथी मिल्नेछन्, त्यस दिन हजुरको साथ छोडिनेछ। र साथीहरू, यदि हजुरलाई कसैले छोडेर जाँदैछ र हजुरबाट कोही टाढा जाँदैछ भने त्यो मान्छेलाई सम्झेर हजुरले समय बर्बाद नगर्नुहोस्। किनभने यो समय भनेको आफूले आफूसँग मित्रता गर्ने समय हो, आफूभित्रको शक्ति चिन्ने समय हो। र जुन दिन हजुरले आफूभित्रको शक्ति चिनेर अगाडि बढ्नुहुन्छ नि मित्रहरू, त्यस दिन हजुरले आफ्नो जिन्दगी परिवर्तन गर्नुहुनेछ। र हजुरबाट टाढा गएका साथीभाइ पनि मैले के गल्ती गरेँ र मैले किन छोडेँ उसलाई भनेर पछुताउनेछन् साथीहरू। र मित्रहरू, हामी यो जिन्दगीमा एक्लै आएका हौँ, एक्लै जाने हो। र यदि कसैले भन्दैछ म तिमीलाई धेरै माया गर्दछु, म आफूलाई भन्दा पनि धेरै चाहन्छु भनेर भन्दैछ भने उसले हजुरलाई झुटो आश्वासन दिँदैछ। किनभने यो संसारमा यदि कसैले पनि आफूलाई भन्दा धेरै माया गर्दछ त केवल आफूले आफूलाई गर्दछ। किनभने यो ग्रुपमा खिचेको फोटोमा पनि सबैभन्दा पहिला म कहाँ छु भनेर उसले आफूलाई निहालिरहेको हुन्छ साथीहरू। र मित्रहरू, यो संसारमा जसले पनि धेरै प्रगति गरे, सफलताको शिखरमा पुगेका छन्, तिनीहरूको यात्रा अक्सर एक्लै भएको थियो। र सुरुवाती समयमा उनीहरूको खुट्टा तान्ने र उनीहरूलाई डिमोटिभेट गर्ने धेरै मानिसहरू थिए र उनीहरूले कसैका कुरा नसुनी आफ्नो मनका कुरा सुनेर निरन्तर काम गरिरहे र उनीहरू आज सफलताको शिखरमा पुगेका छन्। र हेर्नुहोस् त मित्रहरू, आज उनीहरूको पछाडि कति धेरै मानिसहरूको भिड छ। अक्सर जो मान्छे धेरै मानिसको बिचमा र साथीभाइसँग बस्न रुचाउँछ नि, त्यो मान्छेले आफ्नो जिन्दगीमा खासै धेरै प्रगति गरेको हुँदैन हो। किनकि उसले नयाँ तरिकाले, उसले नयाँ कुरा सोच्नै सक्दैन। उसले त्यति मात्र सोच्न सक्दछ कि जति उसको साथीभाइहरूले सोच्न सक्दछ। यदि जिन्दगीमा केही नयाँ गर्नु छ र प्रगति गर्न छ र आफूले नयाँ तरिकाले स्थापित गर्नु छ भने नयाँ तरिकाले सोच, विचार र चिन्तन गर्नु एकदमै जरुरी छ साथीहरू। र आजको दिनमा हजुरले कसैलाई आइडल मान्दै हुनुहुन्छ र निरन्तर सङ्घर्ष र मेहनत गर्दै हुनुहुन्छ र म त्यो जस्तै बन्छु भन्दै हुनुहुन्छ भने हजुरले आफ्नो गलत गर्दै हुनुहुन्छ। किनकि हजुरले आज आफूले मेहनत गर्नुहोस् र आफूभित्रको मौलिकता चिन्नुहोस् र आफूभित्रको शक्ति चिनेर अगाडि बढ्नुहोस् र हजुरले आफू जस्तै बन्नुहोस् कि हजुर अरू जस्तै नबन्नुहोस् मित्रहरू। त्यसैले मित्रहरू, आज हजुर एक्लै हुनुहुन्छ भने टेन्सन नगर्नुहोस्, किनकि सङ्घर्षको यात्रामा मान्छे एक्लै हुने गर्छ र भोलि सफलतामा पुरा दुनियाँ उसैको पछि हुनेछ। र आज जो कोही पनि सफल व्यक्ति भएका थिए उनीहरूको यात्रा अक्सर एक्लै भएको थियो। यदि हजुरले आफ्नो शिर उठाएर हेर्नुभयो भने आकाशमा पनि सूर्य अथवा चन्द्रमा एक्लै यात्रा गरिरहेका छन्, जसले आज संसार उज्यालो बनाइरहेको छ। त्यसैले मित्रहरू, मैले यो भन्दै गर्दा हजुरलाई आफ्नो समाजबाट एक्लै हुनुहोस् र असामाजिक हुनुहोस् भन्न खोजेको होइन मित्रहरू। हजुरले आफू एकान्तमा बसेर आफ्नो शक्ति चिन्नुहोस् र अगाडि बढ्नुहोस् भन्न खोजेको। र यो थियो मेरो सानो भिडियो। हजुरलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोला र एकदमै मन पर्यो भने सेयर गर्नुहोला र आगामी दिनमा मेरा यस्ता यस्तै नयाँ नयाँ भिडियोहरू आउने नै छन्। अहिले भने यस भिडियोबाट बिदा हुन चाहन्छु। जय देश, जय प्रदेश।